Hello guys, feel the chill है, feel the chill, back to new video है।
युके
आफ्टर कति भयो, एक महिना जति भयो होला।
2 महिनापछि होला।
एक महिनासम्म हामी के अरे गुप्तवास बसियो।
अब बल्ल मैदानमा यसो झुलुक्क देखियो।
अब बल्ल यसो घाम झुल्किन लायो। घाम झुल्किन लागेपछि यसो मान्छे पनि झुल्किन पर्यो भनेर आज चाहिँ यसो भिडियो गराउनु पर्यो भन्ने मुड आयो, त्यही भएर feel the chill.
फिल the चिल है, feel the chill,
आज चाहिँ हामी कहाँ जाँदैछौँ?
feel the chill है,
एडिनबरा। एडिनबरामा नेपाली मेला चाहिँ ल हाम्रो यहाँ केपी दोस्तले हामीलाई छोडेर आएको थियो, बल्ल तल्ल आधी घन्टा दौडेर भेटाइयो।
Feel the chill.
Feel the chill यस्तै छ, अब हेर्दै जाऊँ। यहाँबाट लगभग ट्रेनमा 10 मिनटमा ग्लासगो भन्ने ठाउँ पुगिन्छ होइन।
टिकट काट्यो भयो
ग्लासगोबाट एक घन्टाको ट्रेन चेन्ज गरेर फेरि लगभग 1.5 घन्टा भनौँ न, ओभरअलमा 1.5 घन्टा, 1.5 घन्टामा पुगिन्छ। अब हेर्दै जाऊँ के के हुन्छ बाटोमा, के के बाधा अवरोध आउँछ। यो चाहिँ हाम्रो पेजली गिलमर स्ट्रिट। ल फाइनल्ली हामी चारजना भयो है, ठ्याक्क दैला मारो टिम पनि भयो। यहाँ छ टेबल,
तास पिटौँ न त ल।
त्यस्तै छ। अब चारजना लागि अब ट्रेनमा चढिसकियो, 1-1.5 घन्टामा पुगिन्छ होला।
फिल the चिल है गाइज।
हेरौँ अब नेपालीहरूले के के रमिता देखाउँछन्, हेरौँ अब।
रमिता हेर्न हिँडेको।
ठिकै छ, मौसमले अलि साथ नदेला जस्तो छ। हाम्रो यहाँ फेनेल आइसकेपछि बल्ल रङ्गी चङ्गी भयो, मौसम नै उज्यालो भयो।
पुरै उज्यालो बत्ती बत्ती गोरो मान्छे आएपछि म पनि उज्यालो
ल हामीले चाहिँ ट्रेन चेन्ज गरिसक्यौँ। ग्लासगोमा आएर ग्लासगोबाट चाहिँ अर्को ट्रेन समाइयो एडिनबर्गको। एडिनबर्ग भनेको हाम्रो ग्लासगोबाट लगभग 45-50 मिनट्स लाग्छ। अब यहाँ हामी चाहिँ कतिजना भइयो, 7जना भइयो क्या, 7जना भइयो कि 8जना भइयो। आफ्नै आफ्नै तालमा सब बिजी, उता उता फोनमा, यता हाम्रो एनएलएन्ड ग्रुप यता छ। त्यस्तै छ अब आफ्नो आफ्नो तालमा हो। फेरि उहाँ गएपछि फेरि सबै सँगै। मौसम चाहिँ चिसो चिसो थियो, अहिले चाहिँ बल्ल घाम लागेको आकाश खुल्दैछ, रमाइलो होला जस्तो छ। मेला चाहिँ कस्तो हुन्छ अब भव्य रूपमै आयोजना गर्न खोज्दै हुनुहुन्छ। हेरौँ अब के के हुन्छ, कतिको भव्य हुन्छ। हामी गएपछि भव्य त त्यसै नै भव्य नै हुन्छ। ठिकै छ। हामी चाहिँ पुग्यो है, राजधानी पुग्यो यो एडिनबरा। ठ्याक्कै हामी स्टेसनमा झरियो। अब स्टेसनबाट हाम्रो यो मेला साइडतिर गइन्छ, मेला साइडतिर गइन्छ। अनि कति बसिन्छ थाहा छैन। ल फेनेल, यो फेनेललाई राजधानीको हावाले छोयो। यहाँ टोलीहरू आइरहेछन्। अब हामी उडियो है, अब उड्नका लागि लगान कसियो हामीले। राजधानी त अब जहाँको राजधानी पनि छोडिन्न, नेपालको राजधानी खाइयो, अब यहाँ स्कटल्यान्डको राजधानीतिर आइयो।
बाहिर
घाम चर्कियो, अब बाहिर निस्क्यौँ, बाहिर निस्केर खाइन्छ अब राजधानी त। राजधानीसँग पुरानो नाता पनि छ हाम्रो, त्यही भएर पनि खासै नयाँ लाग्दैन क्या राजधानी भन्ने ठाउँ। केटाहरू अड्किए फेरि।
होइन, मेला लागेको त
ल फाइनली एडिनबरा राजधानी, स्कटल्यान्डको राजधानीको यो सिटी, मेन सिटी हो यो। यहाँ पनि दुई तले बस चल्ने रहेछ। ओ यो बिल्डिङ छ नि यो पछाडिको, यो फोटोहरूमा देखिने यो बिल्डिङ हो। घाम लागिसक्यो अब।
जाडो है,
जहाँ गयो नि यस्तै रहेछ राजधानीमा त अलि कन्जस्टेड हो नि, साँगुरो साँगुरो जस्तो छ मौसम। यो मौसम अरे यो ठाउँ
जाडो हो यहाँ।
यस्तै छ, बिल्डिङहरू पनि यस्तै छ साँगुरो। यो चाहिँ राजधानी भनेपछि साँगुरो साँगुरो हुने रहेछ कि यो सिस्टमै। नेपालहरू त्यस्तै छ, इन्डिया दिल्लीहरू त्यस्तै छ, जहाँको पनि अलि साँगुरी, लन्डन पनि त्यस्तै छ। स्पेस कम नै हुँदो रहेछ क्या राजधानी ठाउँहरूमा। Royal British Hotel, Motel One, ठिकै छ, यस्तै छ। ल एडिनबरामा यो चाहिँ यो रेल जस्तो है, रोडमै हिँड्ने रेल रहेछ यो। कस्तो खालको रेल हो थाहा भएन, यस्तो खालको रेल रहेछ यहाँ। यहाँ चाहिँ पञ्चे बाजा जस्तो बज्यो है, यिनीहरूको लागि यो पञ्चे बाजा नै हो। यहाँ चाहिँ यो चलिरहन्छ, 4-5वटा भेराइटीको लिएर बस्छन्।
एडिनबराको यो सिटीको है, यो सिटीको साइडमा पनि बब्बाल बब्बाल रहेछ यो लोकेसन ठाउँहरू। उता चाहिँ यो पछाडि चाहिँ एडिनबरा क्यासल।
एम्बेसी र हाम्रो यहाँका स्थानीय बासिन्दाहरू र हामी सम्पूर्ण दर्शकहरूको तर्फबाट यहाँलाई हार्दिक हार्दिक बधाई शुभकामना भन्न चाहन्छु एकपल्ट फेरि पनि।
ल फाइनल्ली आइयो है मेला भएको ठाउँमा। स्टेसनबाट 10-15 मिनट हिँडेपछि आइयो स्टेसन भएको, के अरे यो मेला भएको ठाउँमा। मान्छे लास्टै छ है यो त।
जोरदार तालीका साथ प्लिज, thank you.
ओहो चहलपहल त व्यापक नै छ है।
र हामीले अघि नै धेरैचोटि अनाउन्स गरिसक्यौँ, त्यहाँ अझै एउटा रातो गाडी त्यहाँ पार्क गरिरहेको देखेको छ। त्यसले गर्दा हेल्थ एन्ड सेफ्टीले हामीले यहाँ पार्क गर्न मिल्दैन।
नेपाली झन्डा फरफराएको छ स्कटल्यान्डको राजधानीमा।
गरियो भने हामीलाई भने केही बाइचान्स केही भइहाल्यो भने ठुलो फाइन हुन्छ र नेक्स्ट इयरदेखि हामीले कार्यक्रम गर्न यहाँ पाउँदैनौँ।
मान्छे टन्नै हुनुहुन्छ। यो माथि एडिनबरा क्यासलको तल चाहिँ ठ्याक्कै यो मेला भइरहेछ।
कृपया हाम्रो मर्मलाई बुझेर यहाँबाट गाडीहरू हटाइदिनु हुन विनम्र अनुरोध छ, please.
यो
Ladies and gentlemen, whoever has parked the red car there is still inside. We cannot park any vehicle inside this premises. Therefore, I would like to kindly request you to remove your car as soon as possible.
English पनि आयो यहाँ दाईहरूको।
Thank you.
यहाँ चाहिँ नौमती बाजाको व्यापक गइरहेछ है। नौमती बाजा गइरहेछ मजाले। अरू कता कता पुगिसके, हराइसके। यस्तै अब मेलामा आएपछि चाहिँ कोही कता कोही कता भयो भने चाहिँ उता रहेछन् केटाहरू, देखिसके। बाजा पनि सकियो। अब हेर्दै जाऊँ फेरि अब के प्रदर्शन हुन्छ। शिवजी प्रकट हुनुभयो, शिवजी पनि प्रकट हुनु। जय शम्भु। ल स्टलबाट हाम्रो यो सेलरोटी र अचार चना आयो, अब बसेर खाइन्छ। 5 पाउन्डको माल।
म चाहिँ बनाइदिने भयो।
यहाँ चाहिँ उहाँ चाहिँ हाम्रो दिदी चाहिँ फेमस हुन खोज्नु भएको छ। कृपया उहाँलाई फेमस हुनलाई एकदम साथ सहयोग हौसला दिनु होला।
कसले त्यस्तो भने? ल हेलो हेलो, हाम्रो सङ्गमको
ल सब्सक्राइब गर्नु होला, दिदीले भनेपछि गर्नै पर्यो। ल अब सेल खाइन्छ, यस्तै छ। फर्स्ट टाइम सुने यार मैले यो गीत। ल हामी चाहिँ एकछिन मेला हेरेर अब बिचतिर गइन्छ। दुई तले बसको माथि बसेर अगाडिको फर्स्ट सिट पाइएन, सेकेन्ड सिटमा, त्यही पनि ठिकै छ।
फर्स्ट कसले प्याक गरेर आयो
फर्स्ट यहाँ केटाहरूले प्याक गराइसके, हामी चाहिँ सेकेन्ड सिटमै चित्त बुझाएको छौँ। आइसक्यो, आँखामा रेत आयो,
रे त अनि के हो?
यो बालुवा आँखामा छिर्यो। यो बिच है, यो
सानो रहेछ, यस्तो मजा आउँछ।
समुद्र टाक्क
फुटबल ल्याउने यहाँ सुत्न मजा आउँछ घाम लाग्दा त यार। बालुवामा भलिबल खेल्यो
तात्छ पुरै। यस्तो रहेछ है बिचमा चाहिँ, यो साइडमा बालुवा बालुवा भन्दा नि यो रेत हुँदो रहेछ।
भलिबल खेल्न जानु बोलेर बस्न सक्ने हुन्छ एक्लै छ त हामी। त्यस्तो बालुवा भने
यो पुरै अब यो समुद्र के संसारै, यहाँबाट उता केही पनि छैन, सकियो संसार छैन त आकाश हो के, नर्वे होला भपार, नत्र केही छैन।
हामी त्यहाँसम्म जान पाइने हो।
यहाँ कुकुरले पनि यहाँ खोसिरहेछ। यही चाहिँ बिच भनेको चिज यही छ। भलिबल खेल्छन् नि त्यो बिचमा, उता भलिबल खेलिरहेछन्।
त्यही भएर बिच लिएर आएको।
अनि खोइ त नि कपडा चाहिँ खिच्न
कपडा यति कस्तो लाग्यो
राम्रो बनेर आउँछ।
फिमेल भिडियो खिचिदेऊ न लौ, यहाँ लौ
यस्तै छ एडिनबर्ग बिच।
यस्तो भिडियो खिचिदेऊ न बरु।
ल अहिले चाहिँ लगभग 6 बज्यो। मेला चाहिँ लगभग अब सकिने तयारीमा छ, अन्तिम अन्तिम चरणमा नाचगान भइरहेको छ यहाँ सबैको। हामी चाहिँ उता बिचतिर गएर एक राउन्ड बिच घुमियो अनि यता आइयो। अब यो क्लोजिङ सकेर अनि बल्ल गइन्छ। लगभग सकिएछ यहाँ चाहिँ। गीत चाहिँ मायाको मुखैमा,
अलि अगाडि हेर न।
गीत चाहिँ मिठै छ है।
छु भन्छ किन सम्पत्ति। गाई भने सानो दुध दिन्छ मानो, खानु कि नखानु, मागेरै लानु नसक्नेसँग जानु कि नजानु, धन सुक्यो रातले फकाउँछ काठले, जानु कि नजानु,
कापले जानु किन जानु, जानु पुग्यो रापले
धन सुक्यो रातले फकाउँछ काठले, जानु कि नजानु।
जानु किन। कति छिटो
त्यो मायाले
खै भेट्नुहुन्थ्यो।
तिमी रुँदा
हिरज राईबाट प्रस्तुति हुन गइरहेको छ यहाँ।
आँखाभरि आँसु बोकी पर्खी बसेको तिमी। I have no money, I have no car, I am not lucky to be superstar. आँखामा काजल, रातै छ ओठ, हिराको औँठी, हजारकै नोट। मेरो बेहाल, रूपकी रानी मस्त छ छाप, फसाउँछिन् सबलाई उनी, फैलाउँदै महाइन्द्र। I have no money, I have no car, I am not lucky to be superstar. आँखामा काजल, ओठेको लाली, हिराको औँठी, हजारकै नोट। मेरो बेहाल, रूपकी रानी मस्त छ छाप, सजाउँछिन् सबलाई उनले, फैलाउँदै महाइन्द्र। हल्ला पुगेन हल्ला। Track अलि सानो। Come on, baby. Very good. एकदम ठिक छ। शब्द सुन्नुहोस्, शब्द सुन्नुहोस्। Looks in the mirror, dress ups are changed. Someone is waiting in the Mercedes Benz. प्यासी छ सहर, रङ्गिन छ रात, थाम्न तयार छन् उनलाई हजारौँ हात। मेरो बेहाल, रूपकी रानी मस्त। Baby, shake it. 1, 2, 1, 2, 3, 4. Looky, looky, आँखा तिमी नजुधाउ यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। लुकी लुकी आँखा तिमी
त्यसरी म त्यसै उडिदिन्छ करके नजरले।
हल्ला खोइ हल्ला। साथीहरू सबैले हात माथि राख्नु, come on. You can clap your hands, everybody. You can say 1, 2, 3.
7:30 भयो, घाम अस्ता छैन अझै, औपचारिक रूपमै समाप्त भयो। अनि यहाँबाट हाम्रो सरसफाइ कार्यक्रम, यो भुइँमा भएको बिनहरू साइड लगाउँदैछन् हाम्रो फेनेल मुख्य अभियन्ता सरसफाइ कार्यक्रममा। यतिको चाहिँ हुन पर्यो क्या कार्यक्रम सकिसकेपछि। यो फोहोर चाहिँ सफा गर्ने चाहिँ गर्नै पर्ने हुन्छ, यति चाहिँ गर्नु पर्यो। ल अब औपचारिक रूपमै हामी चाहिँ यहाँबाट लगभग अब लागिन्छ, ट्रेनमा लागिन्छ। अब आजलाई यस्तै यो टुर। अब यहाँबाट निस्केपछि सिधै ट्रेनमा ग्लासगो गइन्छ, ग्लासगोबाट घर पुगिन्छ। आजलाई ओके बाई।